नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
नेपाल र भारत सरकारको प्राथमिकतामा रहेको महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना कार्यालय सिमराका अनुसार नेपालतर्फको 39.2 किलोमिटर भूभाग मध्ये 21 किलोमिटर क्षेत्रमा जमिनमुनि पाइप बिछ्याउने काम सम्पन्न भइसकेको छ। तीव्र गतिमा बाँकी काम भइरहेकाले बढीमा 3 महिनाभित्र काम सम्पन्न भई भारत बिहारको राजधानी पटनाबाट पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउन सकिने परियोजना कार्यालय सिमराका इन्जिनियर शरद प्रसाद पौडेलले बताउनुभयो। वैदेशिक रोजगार कार्यालय ताहाचलले श्रम स्वीकृति प्रक्रियालाई व्यवस्थित बनाउन टोकन प्रणाली सुरु गर्ने भएको छ। यही मक्सिर 16 गतेदेखि टोकन प्रणाली अनुसार नयाँ श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र कागजात प्रणालीकरण गरिने कार्यालयका प्रमुख युवराज खतिवड़ाले जानकारी दिनुभयो। रोजगार कार्यालयमा व्यवस्थित प्रणाली नहुँदा विदेश जाने युवाले निकै सास्ती खेप्दै आएका छन्। श्रम स्वीकृति लिनकै लागि अघिल्लो दिनदेखि लाइनमा बस्नुपर्ने बाध्यता छ। वैदेशिक रोजगार विभागको एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीबाट प्राप्त निवेदनमा उल्लेख भएको टोकन नम्बरका आधारमा तोकिएको मिति र समयमा मात्र सेवा प्राप्त गर्न सकिने उहाँले बताउनुभयो। दैनिक 900लाई टोकन वितरण गर्ने गरी सफ्टवेयरको विकास गरिएको छ। संसदीय समितिले वाइडबडी खरिद प्रकरणबारे आफ्नो राय पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक रामचन्द्र शर्मा, सचिव मधुप्रसाद रेग्मी लगायतसँग छलफल गर्दै वाइडबडी खरिद प्रकरणबारे आफ्नो राय पेश गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयका पदाधिकारीले वाइडबडी विमान खरिद ऐन अनुसार भए नभएको अध्ययन गर्न समय मागेपछि समितिले राय पेश 7 दिनको म्याद पनि दिएको छ। बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मीले ब्रान्ड तोडेर टेन्डर आह्वान गर्नु, पुरानो जहाज किन्ने प्रक्रियाबाट नयाँ जहाज ल्याउने ऐन अनुकूल नरहेको बताउनुभयो। माथिल्लो तामाकोशी जलविद्युत कम्पनीले गत कार्तिक 15 गतेदेखि 19 गतेसम्म बिक्री गरेको साधारण सेयर सबै आवेदकले पाएका छन्। आज आयोजित एक कार्यक्रममा बिक्री प्रबन्धक नागरिक लगानी कोषले कम्पनीको साधारण सेयरबाट सबै आवेदक लाभान्वित भएको जनाएको छ। बिक्री प्रबन्धक नागरिक लगानी कोषका अनुसार सेयर आवेदन दिने सबै आवेदकलाई 40 किताका दरले सेयर वितरण गरिएको छ। त्यसरी सेयर वितरण गर्दा बाँकी रहने 17,27,750 किता सेयरमध्ये 10 किताका दरले गोला प्रथा गरी 1,72,775 आवेदकलाई 50 किता सेयर दिएको छ। तामाकोशीको सेयरमा 3,39,775 जनाले आवेदन दिएका थिए। तीमध्ये 3,34,075 आवेदकले मात्रै सेयर पाएका छन्।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।